हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 20 जनवरी 2026को NEPSE update, market analyse, sector analyse र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर आजको भिडियोमा हामी उपस्थित भइसकेका छौँ। समग्रमा सुरुमा हामीले जेनरल पर्सपेक्टिभबाट मार्केटमा एनालाइज गर्नेछौँ र आज मार्केट 42.26 अङ्कले बढेर 2714.81मा क्लोज भएको छ। हामीले टेक्निकल पर्सपेक्टिभबाट लगभग 2730को रेन्जलाई भनेको थियौँ, तर त्यो स्लाइटली माथि अथवा तल हुनसक्छ। त्यसको प्रोपर एनालाइज हामी नेप्सेको एनालाइज गर्दाखेरि त्यहाँ डिटेल रूपमा एनालाइज गर्नेछौँ। तर आज मार्केट 1.58%ले बढेको छ। लगातार हाम्रो पोलिटिकल चेन्ज देखियो जुन हाम्रो काङ्ग्रेसमा र बालेनको उम्मेदवार झापामा भइसकेपछि मार्केटमा मोमेन्टम देखिन, किनभने नयाँ शक्तिहरूको चाहिँ प्रबल मार्केटिङ क्याम्पेन भइरहेको छ। त्यो फ्याक्टर चाहिँ मार्केटमा देखिरहेको छ र स्पेसली नयाँ शक्तिभन्दा पनि काङ्ग्रेसमा जुन किसिमको ट्रान्सफर्मेसन आयो त्यसले चाहिँ मार्केटमा बढी पोजिटिभ इम्प्याक्ट दिएको छ। र फ्युचरमा अबको हामीले डाउन the लाइनमा 21 गते चुनाव भयो भने त्यस पछाडि हुने हाम्रो जुन चुनाव पछाडि हुने कारोबार डेजहरूमा चाहिँ लगभग पुँजी पर्सपेक्टिभबाट अलिकति पोजिटिभ पर्सपेक्टिभको मान्छेहरू चाहिँ सरकारमा जान सक्ने सम्भावना प्रबल देखिएको छ। स्पेसली काङ्ग्रेस र रासोपाले सरकार बनाउने सम्भावना देखिन्छ कम्युनिस्ट धारभन्दा पनि। त्यो भयो क्यापिटलिस्ट मार्केटमा क्यापिटलिस्ट धारको बहुमत आउने अथवा क्यापिटलिस्ट मार्केटले सरकार बनाउने सम्भावना चाहिँ ज्यादा देखिएको र त्यो मात्रै फ्याक्टर होइन, त्यो भनेको एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। र त्यो सँगसँगै पोलिसीमा पनि केही बेटरमेन्टहरू आउन सक्ने र मौद्रिक नीति पनि बिस्तारै आउन आँटेको छ। अब हाम्रो लगभग 15 एक महिना दिनमा चाहिँ एक महिनाभित्रमा मौद्रिक नीतिको सेकेन्ड क्वार्टरको रिभ्यू पनि आइसक्छ। त्यो फ्याक्टरले पनि मार्केटमा मोमेन्टम देखाएको भनेर चाहिँ हामी भन्न सक्छौँ। तर त्यो भन्दै गर्दाखेरि मार्केटको मोमेन्टम यसरी नै लगातार 40, 30, 1%भन्दा बढीले वृद्धि भइरहन्छ भन्ने त्यो कन्डिसन चाहिँ नहुन सक्छ। त्यो खालको पर्सपेक्टिभमा चाहिँ हामी टेक्निकल पर्सपेक्टिभबाट डिटेल एनालाइज गर्नेछौँ, त्यहाँनिर अलिक विस्तृतमा जानकारी दिनेछौँ। र आजको जेनरल पर्सपेक्टिभको मार्केट एनालाइज गर्दाखेरि चाहिँ लगभग 42 अङ्कले मार्केट बढ्दाखेरि चाहिँ 224वटा कम्पनी भन्ने पोजिटिभ देखिएका छन्, जुनमा चाहिँ सर्किट लेभलमा कारोबार गर्ने कम्पनी भनेको एउटा मात्रै छ जियुएफएल, त्यसबाट एकेजेसिएल, आरएचजिसिएल, त्यसबाट एनएचपिसी र एनआरएन देखिन्छ धेरै 7%भन्दा बढीले बढेको। किता पर्सपेक्टिभमा हेऱ्यौँ भने एकेजेसिएल 11 लाखभन्दा बढी किता, 11,49,000भन्दा बढी किता कारोबार भएको छ। त्यसबाट दोर्दीको 6 लाखभन्दा बढी किता कारोबार भएको छ र एनजिपिएल पनि लगभग लगभग झन्डै 6 लाख किता कारोबार भएको छ र जिबिएलमा पनि 6 लाख किता कारोबार देखिएको छ। 31वटा कम्पनीमा भन्ने करेक्सन देखिएको छ। करेक्सन आउँदाखेरि धेरै पर्सेन्टले करेक्सन आएको भनेको एसएमएचएलमा छ, त्यसबाट एसपिसी छ, थ्री स्टार हाइड्रो पावर छ। र किता पर्सपेक्टिभबाट हेऱ्यौँ भने स्यानबीमा, एचपिपिएल र पिएचसिएलमा चाहिँ बढी किता कारोबार देखिएको छ। 5वटा कम्पनी अनचेन्ज छ, जुनमा बिएचपिएल, बिएनएल, हिमस्टार, एमकेएचसी र रावामा चाहिँ अनचेन्ज देखिन्छ। अनचेन्जमा बढी किता कारोबार भनेको बिएचपिएलमा चाहिँ देखिन्छ। टर्नओभर पर्सपेक्टिभबाट मार्केटलाई जेनरल पर्सपेक्टिभको एनालाइज गर्नुभन्दा अगाडि चाहिँ टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि एनआरएन, राधी, एमएफआइएल, जिबिएल र एसवाई प्यानलमा बढी टर्नओभरका साथ कारोबार भएको छ भने भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि एकेजेसिएल, दोर्दी, एनजिपिएल, जिबिएल, राधी भनेपछि हाइड्रो पावर सेक्टरको अलिक बढी डोमिनेन्स देखिन्छ भोल्युममा भने नम्बर अफ ट्रान्जेक्सनमा नयाँ आइपिओहरूको एसवाई प्यानल, बन्दीपुर, एकेजिसिएल, त्यस पछाडि एसएआइएल र टिटिएल चारवटा नयाँ आइपिओ छ भने एकेजिसिएल चाहिँ पुरानो कम्पनी हो। र जेनरल पर्सपेक्टिभमा हामीले मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ लगभग 11 अर्ब 85 करोडको भोल्युम आएको छ। भोल्युममा पनि लगभग 40देखि 42%, लगभग एक्चुअली भन्नुपर्दा 40.4245%को वृद्धि देखिन्छ भोल्युममा। र सब इन्डेक्सहरूलाई हामीले जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि चाहिँ आज सबैभन्दा धेरै पोजिटिभ देखिएको भनेको होटल सेक्टर हो, लगभग 3.36%ले वृद्धि देखिएको छ। र मार्केटको हाम्रो जुन 7100को रेन्ज अलिकति रेजिस्टेन्सको जोन देखाइरहेको थियो होटल सेक्टरमा, त्यसलाई ब्रेकआउट गरेको छ र भोल्युमसहित ब्रेकआउट गरेको छ। टेक्निकल पर्सपेक्टिभ अहिले एकछिनमा एनालाइज गर्नेछौँ। र अरू सबै सेक्टरमा चाहिँ पोजिटिभ इम्प्याक्ट आउँदाखेरि सबैभन्दा कम बढेको भनेको चाहिँ ट्रेडिङ सेक्टर हो, 0.36 37%ले बढेको छ भने त्यसबाट हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा पनि 0.97को मात्रै वृद्धि देखिँदा अरू सबैमा चाहिँ 1%भन्दा बढीको देखिएको छ। स्पेसली म्युचुअल फन्डमा पनि 1%भन्दा बढीको देखिएको छ। र धेरै पर्सेन्टले बढेकोमा चाहिँ हामीले हेऱ्यौँ भने होटल सेक्टर र इन्भेस्टमेन्ट सेक्टर, इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग बटमिङ जोनमा थियो, त्यो यसमा हेऱ्यौँ भने 2.54%को वृद्धि देखिन्छ र 7वटा कम्पनी चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा बढेका छन् धेरै पर्सेन्टमा। एनआरएन, सिएचडिसी, त्यसपछि हातवे र निफ्रा, एचआइडिसिएल, इएनएल र सिआइटी सबै कम्पनीहरू चाहिँ बढेका छन्। र होटल सेक्टरमा पनि हामीले हेऱ्यौँ भने सातवटा कम्पनीमा सातवटा कम्पनीमा वृद्धि देखिएको छ र स्पेसली टिआरएचमा सबैभन्दा धेरै पर्सेन्टको 6.34%को वृद्धि देखिँदाखेरि बन्दीपुर नयाँ आइपिओ आएको कम्पनीमा पनि लगभग 4.60%को राइज देखिएछ। क्यापिटलाइजेसनको आधारमा हामीले चेक गर्दाखेरि हाइड्रो पावर सेक्टरलाई र ब्याङ्किङ सेक्टरलाई हेर्छौँ। ब्याङ्किङ सेक्टरमा पनि 1.24%को राइज देखिन्छ। 19वटा कम्पनीमा 19वटा कम्पनी बढेका छन्। ब्याङ्किङ सेक्टरमा चाहिँ के देखिन्छ भने फर्स्ट आवरमा बढेर त्यस पछाडि चाहिँ लगभग साइडवेज पोजिसन बसेको थियो भने धेरै पर्सेन्टेजले बढ्नेमा हामीले हेऱ्यौँ भने चाहिँ पिसिबिएल, एनआइसी एसिया र एलएसएल देखिन्छ। र अर्को क्यापिटलाइजेसनको आधारमा हामीले हेर्दाखेरि सेकेन्ड हाम्रो हेर्नु पर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरलाई हेरिन्छ। यसमा लगभग 79वटा कम्पनी बढेका छन् भने 14वटा कम्पनी चाहिँ घटेको छ र 4वटा कम्पनी चाहिँ अनचेन्ज छ। र 79वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी कुनै पनि छैन। सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको चाहिँ एकेजिसिएल हो र भोल्युम पर्सपेक्टिभमा पनि सबैभन्दा धेरै किता कारोबार भएको यो हो। घट्ने क्रममा हामीले हेऱ्यौँ भने चाहिँ यसमा चाहिँ धेरै पर्सेन्टले गिरावट आएको यसमा चाहिँ एसबिसी, थ्री स्टार, सिक्लेस यिनीहरूमै करेक्सन देखिएको छ। जुन चाहिँ लकिङ लगभग खुल्न खुल्न आँटेको छ त्यो कम्पनीहरूमा चाहिँ करेक्सन फेज देखिएको छ। इन्सुरेन्स सेक्टरमा हामीले हेर्दाखेरि पोजिटिभ इम्प्याक्टै देखिएको छ। लाइफ इन्सुरेन्समा लामो समयदेखि लगभग लगातार करेक्सन देखिएको थियो भने अहिले चाहिँ 1.86%को वृद्धि देखिएको छ र फर्स्ट आवरमै वृद्धि देखेर त्यसपछि साइडवेज पोजिसन लिएको छ 14वटा कम्पनीमा। त्यसपछाडि नन लाइफमा पनि हामीले हेऱ्यौँ भने लगातार त्यही किसिमको 13वटा कम्पनीमा 13वटा बढेको छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्नुभन्दा अगाडि भोल्युम पर्सपेक्टिभमा एनालाइज गर्दा लगभग 40%को भोल्युममा ओभरअल नेप्सेमा भोल्युम वृद्धि देखिँदाखेरि हाइड्रो पावर सेक्टरमा 76%को बढेको छ भने म्यानुफ्याक्चरिङ सेक्टर र फाइनेन्स सेक्टरमा चाहिँ लगभग 8% र 13%को गिरावट आउँदाखेरि अरू सबै सेक्टरहरूमा चाहिँ भोल्युममा बढेको छ। स्पेसली सबैभन्दा धेरै बढेको भनेको चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा 133%को वृद्धि देखिँदाखेरि लाइफ इन्सुरेन्समा पनि 69%को चाहिँ वृद्धि देखिएको छ। त्यस पछाडि हाइड्रो पावर सेक्टरमा 76%को देखिएको छ, अघि हामीले कुरा गरिहाल्यौँ। र ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि जम्मा 32%को वृद्धि देखिन्छ र माइक्रो फाइनेन्स सेक्टरमा हेर्दा भने 27%को देखिन्छ भने इन्सुरेन्स सेक्टरमा चाहिँ राम्रै राइज देखिएको छ। होटल सेक्टरमा धेरै पर्सेन्टेजले बढे पनि भोल्युममा हामीले हेऱ्यौँ भने जम्मा 15%को राइज देखिएको छ। क्यापिटलाइजेसनको वेटेजको आधारमा हेऱ्यौँ भने अहिले पनि हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ। 44%को वेटेज ओभरअल नेप्सेमा 100%को कारोबार हुँदाखेरि हाइड्रो पावर सेक्टरकै कारोबार 44%को छ। त्यस पछाडि म्यानुफ्याक्चरिङको लगभग 9.68% छ भने फाइनेन्स सेक्टरको 9%, डेभलपमेन्ट ब्याङ्क सेक्टरको 6.81% र अदर र इन्भेस्टमेन्ट सेक्टरको त्यस पछाडि छ भने ब्याङ्किङ सेक्टर 5%भन्दा माथि बढ्न सकिरहेको छैन। भनेपछि कन्सिस्टेन्ट रूपमा ब्याङ्किङमा बाइङ आइरहेको छ, फ्लक्चुएसन धेरै छैन, तर पनि यसले चाहिँ लगभग हाम्रो मार्केटलाई ओभरअल मार्केटको डाइरेक्सन क्रिएट गर्न चाहिँ ब्याङ्किङ सेक्टरको 10%देखि 15%को वेटेज आउन चाहिँ फर्स्ट लेभलमा जरुरी छ। र माइक्रो फाइनेन्समा पनि हेऱ्यौँ भने 3.8%को मात्रै वेटेज देखाइरहेछ, कन्सिस्टेन्ट रूपमा बढ्न कोसिस गरिरहेका छन्। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि मार्केट च्यानलमा मुभमेन्ट भइरहेको थियो। च्यानलको बटममा लागिसकेपछि हामीले सेलिङ पोजिसन लिने भनेपछि यसलाई ब्रेकआउट लियो, लगभग 2640-50को अङ्कलाई ब्रेकआउट लिइसकेपछि अब हामीले हेर्ने भनेको एक लेभलको 2730को रेन्ज हुन्छ। अझ पनि हामीले अझ अर्को डाइनामिक्सबाट हेर्दाखेरि चाहिँ लगभग 2750देखि 70को रेन्जसम्म पनि जान सक्ने सम्भावना चाहिँ देखाएको छ मार्केटले। त्यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर चाहिँ हामीले इन्फर्म डिसिजन लिन्छौँ। तत्काललाई चाहिँ हामीले भोलिको मार्केटलाई एनालाइज गर्दाखेरि भोलि पनि पोजिटिभ हुन सक्ने चान्स चाहिँ प्रबल देखिएको छ। आज लास्ट आवरमा कतिको सेलिङ आएको छ त्यसलाई चाहिँ डाइल्युट गर्न सक्यो भने मार्केटले भोलि पोजिटिभ हुन सक्ने र आज मार्केटमा करेक्सन आयो भने पनि भोलि फर्स्ट आवरमा पोजिटिभ हुन सक्ने चान्स चाहिँ प्रबल देखिएको छ। अहिले नै करेक्सन फेजमा गइहाल्न पर्ने कन्डिसन चाहिँ देखिएको छैन। च्यानलको टार्गेट चाहिँ रिच भइसकेको छैन, तर हाम्रो जुन यो साइडवेज खेलेको जोन थियो त्यो जोनमा चाहिँ लगभग लगभग झन्डै झन्डै मार्केट पुगिसकेको छ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि एमएसिडीको हिस्टोग्रामहरू जस्ट बढ्न सुरु गरेको छ भनेपछि यसमा हामी आत्तिनुपर्ने पोजिटिभ फ्याक्टरमै छ, मार्केट अपट्रेन्डकै सङ्केत गरिरहेको छ यसले भने। आरएसआईमा पनि 70को रेन्जमा पुगेको छ। अब लगभग लगभग हामीले टार्गेट 85को रेन्ज 80को रेन्जभन्दा माथितिर गयो भने मात्रै हामीले ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दाखेरि सेलिङ पोजिसन लिने बेला चाहिँ देखिन्छ। त्यो नहुन्जेलसम्म चाहिँ हामी सेलिङ पोजिसन लिँदैनौँ, वेट एन्ड वाचकै कन्डिसनमा बस्न सकिन्छ नेप्सेमा। ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि लामो समयदेखि यो साइडवेज खेलेको जोन 1380को लेभललाई ब्रेकआउट गरेर आज सस्टेनको पोजिसनमा पुगेको छ र अघिल्लो जुन टप लागेको थियो त्यस पछाडि करेक्सन फेज सुरु भएको थियो। यसमा पनि भोलिपल्टदेखि नै करेक्सन चलेर अब भोलि कस्तो खालको क्यान्डलस्टिक बनाउँछन् ब्याङ्किङ सेक्टरले, करेक्सन फेजको जस्तो यो किसिमको बनायो भने चाहिँ फेरि करेक्सन आएर हाम्रो जुन साइडवेज पोजिसन खेलेको छ बटमिङ जोनमा त्यो लेभलमा छिर्न सक्ने चान्स हुनसक्छ, नभए चाहिँ माथि नै स्टेबल हुन सक्ने चान्स पनि प्रबल हुनसक्छ। लगभग अहिलेसम्मको एस्टिमेट अनुसारले चाहिँ यसको एक लेभलको टार्गेटमा चाहिँ 1450को रेन्जसम्म, 40देखि 50को रेन्जसम्म पुग्न सक्ने चान्स चाहिँ देखिरहेको छ ब्याङ्किङ सेक्टरमा। स्लो एन्ड स्टेडी ग्रोथ मात्रै देखिरहेको छ ब्याङ्किङमा, एग्रेसिभ रूपमा बढिहाल्ने कन्डिसन चाहिँ देखाएको छैन। आरएसआई पर्सपेक्टिभबाट हेर्दाखेरि पनि ट्रेडिङ जोनमा लगभग लगभग आरएसआई पुग्न पुग्न लागेको छ, त्यो भनेको हाम्रो मार्केटको लागि पोजिटिभ एस्पेक्ट पनि हो। हाइड्रो पावर सेक्टरमा हेर्दाखेरि हामीले 3400को लागि ब्रेक गरिसकेपछि यसमा केही न केही मोमेन्टम आउन सक्ने सम्भावना देखिन्छ भनेर भनेको थियौँ मार्केटमा भने लगभग त्यही खालको सिनेरियो देखिएको छ। हिजो मार्केटले त्यो लेभलभन्दा माथि ब्रेकआउट गरिसकेपछि आज यसलाई कन्टिन्युटी देखाएको छ। अब यसको एक लेभलको टार्गेट हेर्दाखेरि हामीले लगभग 3620देखि 3680को लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ मार्केटमा ओभरअल कन्टिन्युएसन देखायो भने। नभए चाहिँ यो अब माथि जाँदाखेरि फेक ब्रेकआउट भएको र कन्टिन्यू करेक्सन देखायो भने त्यो प्रोभाबिलिटीलाई पनि हामीले हेर्नु नजर, त्यो कन्डिसनलाई पनि हामीले कन्सिडर चाहिँ गर्नुपर्ने हुन्छ। र अहिलेसम्म त्यो खालको कन्डिसन भन्दा पनि माथितिर जान सक्ने प्रोभाबिलिटी चाहिँ हायर प्रोभाबिलिटीमा देखिएको छ, किनभने डिसेम्बरको बटम लागिसकेपछि जनवरी मार्चको लेभलसम्म, मार्चमा चाहिँ नेक्स्ट बटम लाग्ने गर्छ। त्यो नहुन्जेल फेब्रुअरीसम्म चाहिँ मार्केट अपट्रेन्डै जान सक्ने सम्भावना चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टरमा अब धेरैवटा स्टक छन्, त्यो भएर स्टक एनालाइज गर्न चाहिँ जरुरी हुन्छ। कुनै स्टकमा करेक्सन फेज चलिरहेको छ भने धेरैवटा स्टक सेक्टरमा चाहिँ पोजिटिभ इम्प्याक्ट देखिएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा लगभग लगभग टार्गेट हिँड्नु हुन लागेको छ। लगभग हाम्रो टार्गेट भनेको 6000को हो। यो रेन्जलाई ब्रेकआउट गरौँ यो ठुलो क्यान्डलस्टिक प्याटर्नले, यहाँनिर साइडवेज खेलेर तल जान नमानिसकेपछि यहाँनिर बाइङ गर्ने 5500को रेन्जमा बाई गर्ने मान्छेले चाहिँ 6000को एक लेभलको टार्गेट हेर्छ। त्यहाँनिर कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यस पछाडि चाहिँ इन्फर्म डिसिजन लिन्छन् उनीहरूले। स्पेसली हामीले एक्चुअल पोइन्टमा हेर्दाखेरि चाहिँ हाम्रो लगभग कुन लेभल आउन सक्छ भन्दाखेरि चाहिँ ठ्याक्कै 6000को रेन्ज हाम्रो आउन सक्ने चान्स चाहिँ देखिन सक्छ डेभलपमेन्ट ब्याङ्कमा। त्यो लेभलसम्म नआउन्जेलसम्म वेट एन्ड वाच। जसले बटमिङको लेभलमा गर्नुभएको छ अहिले आत्तिएर सेल आउट नगर्नु होला। न्यू इन्ट्रीको लागि चाहिँ अहिले त्यति उपयुक्त देखिँदैन, किनभने मार्केट माथि नै पुगिसकेको छ। यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यस पछाडि हामीले न्यू इन्ट्रीको इन्फर्म डिसिजन चाहिँ लिन सक्छौँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। फाइनेन्स सेक्टरलाई पनि हामीले हेऱ्यौँ भने जुन यो लामो समयदेखि करेक्सन फेज चलेको थियो, यहाँनिर ब्रेकआउट लियो र साइडवेज खेलो, एक न एक दिन यसले मोमेन्टम क्रिएट गर्छ भनेर हामीले भन्दै आएको थियौँ भिडियोमा। लगभग त्यो खालको मोमेन्टम क्रिएट गरो, त्यसपछि लगातार 2 दिन बढिरहेको छ। अब पनि हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ लगभग 2760को रेन्जसम्म चाहिँ एक लेभलको टार्गेट हुनसक्छ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने यसको अल्टिमेट टार्गेट भनेको चाहिँ 3000को रेन्जसम्म जान सक्ने चान्स चाहिँ हुनसक्छ। त्यो चाहिँ लगभग ए को करेक्सन भयो भने अब बीको मोमेन्टममा गइरहेको छ, अब कतिसम्म जान सक्छ, तर यो करेक्टिभ प्याटर्नमा गइरहेको भनेर चाहिँ हामी भन्न सक्छौँ। बटमिङ जोनमा लागिसकेपछि लगभग यो लेभलमा साइडवेज खेलिसकेपछि यसले केही न केही मोमेन्टमहरू ल्याउन सक्ने चान्स चाहिँ देखिएको थियो फाइनेन्स सेक्टरमा। तर हतारिएर इन्ट्री भन्दा पनि अलिकति करेक्सन आयो भने इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ, तर स्ट्रिक्टली स्टप लस राखेर ट्रेडिङ अपर्च्युनिटीको रूपमा मात्रै हेर्न सकिन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट त्यति उपयुक्त देखिँदैन। जुन बेला यो साइडवेज खेलिरहेको थियो त्यतिखेर चाहिँ हजुरहरूले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट सर्टेन पर्सेन्ट चाहिँ लगानी गर्न सक्ने सम्भावना थियो। माइक्रो फाइनेन्स सेक्टरमा पनि हामीले हेऱ्यौँ भने च्यानलमा मुभमेन्ट भइरहेछ। नेप्सेमा यसमा खासै फरक देखिएको छैन, नेप्सेभन्दा थोरै ल्यागिङ छ। यो च्यानलको मिड ब्यान्डमा पुग्दै गर्दाखेरि नेप्सेमा चाहिँ हामीले हेऱ्यौँ भने च्यानलको मिड ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ, थोरै ल्यागिङ छ यसमा चाहिँ। त्यस पछाडि हामीले हेऱ्यौँ भने च्यानलमा मुभमेन्ट भएको छ, च्यानलको बटममा बाई गर्ने र टपको लेभलसम्म जान सक्ने सम्भावना हुनसक्छ यसमा। अब तर त्यसको लागि चाहिँ जुन हाम्रो यो जोन थियो 5000को रेन्जलाई ब्रेकआउट गऱ्यो भने यसमा एक किसिमको मोमेन्टम क्रिएट हुन सक्ने चान्स छ भनेर भनेको थियौँ भने माइक्रो फाइनेन्समा। र नीतिहरू पनि बिस्तारै 20 अर्ब जति चाहिँ 20 करोड जति चाहिँ पुँजी बनाउने भन्ने कन्डिसनहरू पनि एक दुईवटा मौद्रिक नीतिमा चेन्जहरू आउने सर्कुलरहरू आइरहेको छ। त्यसको डिटेल रूपमा सर्कुलर मैले पर्सनल रूपमा पढ्न भ्याइसकेको छैन, त्यो भ्याइसकेपछि हामीले त्यसको बारेमा नि भिडियो बनाउने छौँ। तर माइक्रो फाइनेन्समा एउटा रिस्क फ्याक्टर भनेको चाहिँ सानो सानो कम्पनीमा चाहिँ लगानी गर्दा रिटर्न प्रोभाबिलिटी पनि हाई हुनसक्छ, तर मर्जमा जान सक्ने सम्भावना चाहिँ अझै पनि जीवितै छ। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि ब्रेकआउट जोन लिएको छ, ब्रेकआउट लिएपछि अबको हाम्रो टार्गेट भनेको चाहिँ यो च्यानलको टपको लेभलसम्म चाहिँ जान सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस पछाडि कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसलाई हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। लाइफ इन्सुरेन्समा पनि हामीले हेऱ्यौँ भने च्यानलमा मुभमेन्ट भइरहेको थियो, ब्रेकडाउन भयो र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि यसमा मोमेन्टम एक किसिमको आउँछ भनेर भनेको थियौँ। यो लेभलमा साइडवेज खेल्नु भनेकै माथिल्लो मोमेन्टमको लागि तयार हुनु हो मार्केटमा। र यो ब्रेकआउट गरिसकेपछि रिइन्ट्रीको अपर्च्युनिटी थियो, यहाँनिर मान्छेहरूले इन्ट्री अपर्च्युनिटी लिए र यो जुन हाम्रो सपोर्ट जोन थियो त्यसलाई पनि ब्रेकआउट गरिसकेपछि अबको हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ 13,600को रेन्ज 60को रेन्जसम्म जान सक्ने फर्स्ट लेभलको टार्गेट चाहिँ त्यो हुनसक्छ। त्यसलाई ब्रेकआउट गर्यो भने चाहिँ अलिकति स्ट्रक्चर चेन्ज हुन्छ। त्यस पछाडि हाम्रो टार्गेट भनेको चाहिँ 14,000 को रेन्जसम्म हुन सक्ने चान्स हुनसक्छ। फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ हामीले त्यसलाई कन्सिडर गर्न सक्छौँ। नन लाइफमा पनि जस्ट ब्रेकआउट भएको छ, लगभग यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ, तर प्योर ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै। यसमा चाहिँ डिभिडेन्ड क्यापेसिटी अर्को वर्षलाई त्यति हामीले एक्सपेक्ट गर्न सक्दैनौँ। जेन्जीको यो आन्दोलन त्यस पछाडिको बाढी पहिरोको इफेक्टले चाहिँ अलिकति यिनीहरूको प्रोफिटमा इम्प्याक्ट चाहिँ परेको छ। जाँदाखेरि हाम्रो एक लेभलको टार्गेट भनेको चाहिँ हाम्रो 11,840को रेन्जसम्म, 11,000 12,000को रेन्जसम्म चाहिँ 12,000भन्दा 11,800देखि 11,900को रेन्जसम्म चाहिँ यसको टार्गेट लिन सकिन्छ। त्यो लेभलसम्म पुग्न सक्ने चान्स चाहिँ ओभरअल नेप्से र हाइड्रो पावर सेक्टर र ब्याङ्किङ सेक्टरले माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ यसको टार्गेट पनि त्यो लेभलसम्म चाहिँ हुन सक्ने चान्स हुनसक्छ। त्यही भएर नन लाइफलाई पनि हेर्न सक्नुहुन्छ, तर प्योर ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै हेर्नुपर्ने हुन्छ। नन लाइफमा इन्भेस्टमेन्ट पर्सपेक्टिभमा अलिकति लामो समयसम्म भन्दा पनि सर्ट टाइम फ्रेमलाई चाहिँ मजाले हेर्न सक्नुहुन्छ नन लाइफको स्टकहरू। इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले यो बटममा लागिसकेपछि यसको लगभग साइडवेज खेल्यो, त्यहाँबाट तल जान मानेन, लगभग 100भन्दा तलतिर जान नमान्नु भनेको चाहिँ यसको प्लस पोइन्ट हो। त्यस पछाडि अबको टार्गेट हाम्रो भनेको 107को रेन्ज हो। यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ, यसलाई ब्रेकआउट गर्न सक्यो भने चाहिँ नेक्स्ट टार्गेट भनेको चाहिँ 1400 114को रेन्जसम्म जान सक्ने सम्भावना हुनसक्छ। त्यसलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने छ। भोलिको क्यान्डलस्टिक प्याटर्नमा लगभग लगभग 107को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस पछाडि हामीले म्यानुफ्याक्चरिङ सेक्टरमा हेऱ्यौँ भने लगभग यसले अल टाइम हाईलाई ब्रेक गरिरहेको छ। यो लेभलमा साइडवेज खेलेर फेरि मोमेन्टम ग्यादर गर्न कोसिस गरिरहेको छ। हामीले विकली पर्सपेक्टिभको भिडियोमा पनि म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ विकली पर्सपेक्टिभमा दुईवटा विकमा रातो क्यान्डलस्टिक अथवा सेलिङ प्रेसर जस्तो नदेखुन्जेलसम्म चाहिँ हामी कम्प्लिटली वेट एन्ड वाच गर्छौँ बाइङको लागि चाहिँ। न्यू इन्ट्रीको लागि हो भने अहिले तत्काल होल्डिङ पोजिसन लिन चाहिँ सकिन्छ। धेरैवटा स्टक छैन अप्सनहरू न्यू इन्ट्रीको लागि चाहिँ। यदि अगाडि नै यो लेभलमा बाई गर्नुभएको छ भने चाहिँ वेट एन्ड वाचकै कन्डिसन, अहिले सेल गरेर एक्जिट आउट गरिहाल्नुपर्ने कन्डिसन चाहिँ क्रिएट भएको छैन। अब अझै माथि गयो, लगभग 9,000को 500भन्दा माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ त्यतिखेर हामीले सर्टेन लेभलको रिस्क मिनिमाइज गर्न सक्छौँ। अहिले तत्काललाई चाहिँ त्यो कन्डिसन बनिसकेको छैन। होटल सेक्टरमा हामीले 7100लाई ब्रेकआउट गरिसकेपछि यसमा एक किसिमको मोमेन्टम आउन सक्छ। त्यो भएन भने चाहिँ यसले करेक्टिभ प्याटर्नमा लान सक्ने चान्स हुन्छ भनेको थियौँ भने अबको हाम्रो टार्गेट भनेको चाहिँ लगभग यही रेन्ज हो, 7500को रेन्ज चाहिँ हो। अब 7500मा चाहिँ कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर इन्फर्म डिसिजन लिन्छौँ। तर भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ यसको अझै माथि जान सक्ने प्रोभाबिलिटी चाहिँ देखिन्छ। जस्तै हामीले थर्ड वेभ यसलाई मान्ने हो भने लगभग थर्ड वेभ, त्यसबाट करेक्सन भएर फोर्थ वेभ, अब यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ लगभग लगभग हाम्रो टार्गेट भनेको चाहिँ कतिसम्म हुनसक्छ भन्दा 8000को रेन्जसम्म अथवा 8400 म्यासिभ राइज देखियो भने, ओभरअल नेप्सेमा पनि कन्टिन्यू राइज देखियो भने चाहिँ हाम्रो 8400को सम्म टार्गेट राख्न सक्छौँ। तर अहिलेको लागि हामीले टार्गेट हेर्ने भनेको चाहिँ 7500कै रेन्ज हो। त्यस पछाडि हामीले टार्गेट हेर्ने भनेको चाहिँ 8000को रेन्जसम्म चाहिँ जान सक्ने कन्डिसन चाहिँ हुनसक्छ। होटल सेक्टरमा लिमिटेड स्टक छ, नयाँ आइपिओ आएको छ, त्यसले पनि मार्केटमा अपट्रेन्ड मोमेन्टमहरू चाहिँ यथावतै राखेको छ हाइड्रो पावर होटल सेक्टरमा। अदर सेक्टरलाई हामीले हेर्दाखेरि अदर सेक्टर भनेको साइडवेज जोनमा बसिरहेको छ। लगभग 2420देखि 30को रेन्जलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी यसमा रिइन्ट्रीको अपर्च्युनिटी लिँदैनौँ। साइडवेज प्याटर्नमा बसिरहेको छ भनेर भनेको थियौँ भने बटममा आउँदाखेरि 2240देखि 50को रेन्जमा आउँदाखेरि मजाले बाई गर्न सक्नुहुन्छ र 2400को रेन्जमा सेल गर्न अपर्च्युनिटी सेल गर्न सकिन्छ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि अब साइडवेज पोजिसनै देखिएको छ। एमएसिडीहरू हिस्टोग्रामहरू पोजिटिभ हुँदै आएको छन्। आरएसआई फ्याक्टरमा पनि 60को लेभलभन्दा माथि नै भएको छ। अब भोलिको क्यान्डलस्टिक प्याटर्नले यसलाई ब्रेकआउट गर्यो भने चाहिँ एक लेभलको रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ अदर सेक्टरमा पनि निकाल्न सकिन्छ। त्यस पछाडि हाम्रो दर्शकले कमेन्ट गर्नुभएको थियो सानवी इनर्जी भनेपछि यसमा हामीले मोमेन्टम हेऱ्यौँ भने यसमा स्ट्रक्चर के बनेको छ भने आइपिओ आयो, त्यसबाट अल टाइम हाईमा गयो, त्यसबाट कन्टिन्यू करेक्सन भएर यहाँनिर स्टेबल हुन कोसिस गर्यो तर सकेन। त्यस पछाडि करेक्सन भएर यो लेभलमा चाहिँ सपोर्ट लियो। यो लेभलमा राम्रो किसिमको हाम्रो एकुमुलेसन फेज चलायो, लगभग यो साइडवेज खेल्यो। त्यस पछाडि पुरानो जुन लेभल थियो ब्रेकडाउन भएको त्यो लेभलमा रिट्रेसमेन्ट गरेर यो लेभलभन्दा तलतिर नजानु भनेको चाहिँ यो लेभल भनेको हाम्रो बाइङ पोजिसनको थियो। यहाँनिर बाई गर्नुभएको छ भने चाहिँ एक लेभलको ब्रेकआउट पछाडि चाहिँ हामीले यो अल टाइम हाईको रेन्जमा चाहिँ सेलिङ प्रेसर मान्छेले लिन सक्छ। तर पनि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 850भन्दा माथितिर जान थाल्यो भने हामी फेरि रिइन्ट्रीको अपर्च्युनिटी पनि निकाल्न सक्छौँ र करेक्सन प्याटर्नै आयो भने पनि पुरानो जुन हाम्रो साइडवेज खेलेको जोन थियो र ब्रेकआउट गरेको जोन थियो त्यो लेभलसम्म मात्रै 720को रेन्जसम्म मात्रै आउन सक्ने सम्भावना हुनसक्छ। क्लियर पिक्चर चाहिँ देखाएको छैन, यहाँनिर हल्का डिस्ट्रिब्युट भइरहेछ। तर नयाँ आइपिओ आएको कम्पनी यदि हजुरसँग अलिकति होल्डिङ गर्ने क्यापेसिटी छ भने चाहिँ होल्डिङ कन्डिसनमै बस्नु होला, किनभने लकिङ खुल्ने बेला पनि भइसकेको छैन। त्यो भएको कारणले स्टकको पार्टिसिपेसन पनि एकदम कम छ, फ्लोटेड सेयर एकदम कम छ। त्यो भएको कारणले यसको पोटेन्सियल अझै माथि जान सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ स्यानबी इनर्जीमा। र त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्ने भने वेट एन्ड वाचकै कन्डिसन, तल्लो लेभलमा बाई गर्नुभएको छ भने वेट एन्ड वाचकै कन्डिसनमा बस्न चाहिँ सक्नुहुन्छ। एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आउन थाल्यो भने चाहिँ रिस्क मिनिमाइज गर्न पनि सक्नुहुन्छ। यदि धेरै पर्सेन्टको किन्नुभएको छ भने अलिकति प्रफिट बुकिङ चाहिँ यो लेभलमा गरेर फेरि बटमतिर आउँदाखेरि रिइन्ट्री अपर्च्युनिटिज पनि निकाल्न सक्ने सम्भावना चाहिँ देखिन्छ सानबीमा। रातीलाई हामीले हेर्दाखेरि लगभग यो अल टाइम हाईको जोनमा चाहिँ साइडवेज खेलिरहेको छ। यो भनेको अलिकति रिक्सी फ्याक्टर हो। न्यू इन्ट्रीको लागि हामी हेर्दैछौँ भने यो कम्प्लिटली नो भन्छौँ, किनभने पुरानो अल टाइम हाईको जे रेन्जलाई ब्रेकआउट गरिसकेपछि एग्रेसिभ रूपमा माथि बढेर अहिले डिस्ट्रिब्युसन भइरहेको छ। जस्तै एकुमुलेसन डिस्ट्रिब्युसन फ्याक्टरबाट हामीले कन्सिडर गर्दाखेरि पनि यहाँ जुन माथि बढिसक्यो अहिले मजाले डिस्ट्रिब्युट भइरहेको छ। त्यो भएको कारणले न्यू इन्ट्रीको लागि र न्यू इन्ट्रीको लागि सोध्दै हुनुहुन्छ भने चाहिँ स्ट्रिक्टली नो भनिन्छ। ट्रेडिङ सेटअप बनेको छ भने सर्टेन टाइम फ्रेमको लागि, सर्ट टाइम फ्रेमको लागि बटममा किन्ने अपमा बेच्ने त्यो चाहिँ प्रोभाबिलिटी छ, त्यो गर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ प्रोपर ट्रेडिङ सेटअपहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यो कन्डिसन गर्न सक्नुहुन्न भने चाहिँ अहिले इन्भेस्टमेन्ट पर्सपेक्टिभ अलि लामो टाइम फ्रेमको बाइङ पोजिसन लिनुहुन्छ, त्यस्तो मान्छेले चाहिँ यसमा इन्ट्री अपर्च्युनिटी गर्ने होइन। यदि अगाडिदेखि बाई गर्नुभएको छ, यो लेभलमा बाई गर्नुभएको छ भने चाहिँ अहिले वेट एन्ड वाचकै कन्डिसनमा बस्नु होला। लगभग यसलाई थर्ड वेभ मान्ने हो भने त्यस पछाडि यो फोर्थ वेभको साइडवेज करेक्सन र माथि फिफ्थ वेभसम्म यो लेभललाई ब्रेकआउट गर्न सक्ने चान्स पनि हुनसक्छ। तर रिटर्न प्रोभाबिलिटीबाट हेर्दाखेरि योभन्दा बेटर रिटर्न निकाल्न सक्ने स्टकहरू चाहिँ धेरैवटा छन् र हामीले डिस्ट्रिब्युसन फ्याक्टरबाट हेर्दाखेरि चाहिँ अहिले मजाले डिस्ट्रिब्युट भइरहेको छ। त्यो फ्याक्टरलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। रिस्क चाहिँ मिनिमाइज गर्दै जानुपर्ने कन्डिसन चाहिँ देखिन सक्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। नेक्स्ट भिडियोमा कमेन्ट गरेको स्टकमा चाहिँ हामी डिटेल रूपमा एनालाइस लिएर आउनेछौँ र इन्डिभिजुअल स्टक कुनै स्टकको बारेमा पनि हजुरहरूले एनालाइज गरिदिनु भन्नुभयो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। त्यो स्टकको बारेमा पनि हामी डिटेल रूपमा एनालाइज गर्नेछौँ। ल लकिङ कुन स्टकको चाहिँ लकिङ अब कुन टाइममा खोल्दैछ, यदि हजुरहरूले लकिङको पर्सपेक्टिभबाट पनि सोध्नु भएको छ भने त्यो पर्सपेक्टिभबाट पनि हजुरहरूले कमेन्ट गर्नुभयो भने चाहिँ त्यसको फ्याक्टरबाट पनि हामी एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हुन्छ, आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you.